This program is sponsored by Chelsea International Academy, Lakhechaur Marg, Baneshwar, Kathmandu. Pentagon International College, Tinkune, Kathmandu. Presidential Business School, a truly American business school, Thapagaun, Kathmandu. Whitefield Higher Secondary School, Khushiboo, Kathmandu. Small Wonder Montessori Baby Daycare with Preschool, Pingala Sthan. Elixir Academy, Kharibot, Kumarigal, Kathmandu.
नमस्कार, आइकोनिक एज मिडियाको प्रस्तुति कार्यक्रम स्टडी लिंकमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम स्टडी लिंक हरेक सोमबार यसै समयमा हेर्न सक्नुहुनेछ। त्यस्तै कार्यक्रमको पुनः प्रसारण मंगलबार बिहान 9:30मा हेर्न सक्नुहुनेछ। कार्यक्रम स्टडी लिंकमा हामी साताभरका शैक्षिक गतिविधिसँगै कलेज तथा स्कुलको विस्तृत चिनारी सहितको प्रोफाइल र सरोकारवालाहरूसँगको कुराकानी प्रस्तुत गर्दछौँ। कार्यक्रमको पहिलो प्रस्तुति स्वरूप हामी साताभरको विविध शैक्षिक गतिविधिहरू प्रस्तुत गर्दैछौँ।
विद्यार्थीहरूलाई सिकाइका अतिरिक्त क्रियाकलापमा सक्षम बनाउने उद्देश्यले राजधानी मोडल कलेजले यसै साताबाट एनुअल स्पोर्ट्स विकको आयोजना गरेको छ। सोमबारका दिन कलेज भवनमा उक्त कार्यक्रमको उद्घाटन कलेजका प्रिन्सिपल केपी पन्त, डाइरेक्टर सञ्जीव कार्की र नवराज पाण्डेले संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरी गर्नुभएको थियो। कार्यक्रममा कलेजका डाइरेक्टर नवराज पाण्डेले विद्यार्थीहरूलाई एकअर्कामा मैत्रीभाव राखी खेल्न आग्रह गर्नुभयो। कलेज प्रिन्सिपल केपी पन्तले विद्यार्थीहरूको शारीरिक तथा मानसिक विकासलाई मध्यनजर गर्दै उक्त कार्यक्रमको आयोजना गरेको बताउनुभयो। खेलका माध्यमबाट विद्यार्थीहरूले आफ्नो प्रतिभा देखाउन पाउनेछन् भने उनीहरूले हारजितको पनि सँगै अनुभव समेत लिन पाउने उहाँको भनाइ थियो।
No any alternative to organize inter-class competitions because they were single in the very first year. So after waiting for 3 years, finally this annual sports meet is going to kick off, and I wish all the best for the success of the games.
वार्षिक रूपमा आयोजना गरिँदै आएको स्पोर्ट्स विक कार्यक्रममा आउटडोर र इन्डोर गरी 7वटा खेल खेलिनेछन्। कलेजमा अध्ययनरत फर्स्ट, थर्ड र सेभेन्थ सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूका बीच प्रतिस्पर्धा हुनेछ। खेलकुद कार्यक्रमको व्यवस्थापन जिम्मा कलेजको स्पोर्ट्स कमिटीलाई प्रदान गरिएको छ। विजेता विद्यार्थीहरूलाई विभिन्न पुरस्कार तथा सम्मानको समेत व्यवस्था गरिएको छ। विद्यार्थीहरूमा management skill, team building capacity तथा लिडरसिप जस्ता गुणहरूको विकास गराउनका निमित्त कलेजले स्पोर्ट्स कमिटीको स्थापना गरेको छ। खेलकुद कार्यक्रमले विद्यार्थीहरूको चौतर्फी विकासका साथै आत्मविश्वासमा समेत वृद्धि गर्ने भएकाले कार्यक्रमको आयोजना गरिएको स्पोर्ट्स कमिटीका अध्यक्ष युकेश कार्कीले बताउनुभयो।
अनि यो हामीले किन राखेको भने अब इन्ट्रा सेमिस्टर राखेको हो, सबै स्टुडेन्ट्सको एकअर्कासँग रिलेसन राम्रो होस् भनेर राखेको हो। यसमा प्राइज भनेको अब फर्स्ट, सेकेन्ड, थर्डलाई सर्टिफिकेट, मेडल, ट्रफीहरू दिने गरेका छौँ।
नयाँ शैक्षिक सत्रमा श्री सहयोगी उच्च माध्यमिक विद्यालय स्रोत केन्द्रले आफू अन्तर्गतका सामुदायिक विद्यालयहरूलाई समेटी सामूहिक भर्ना अभियान कार्यक्रम आयोजना गरेको छ। गत मंगलबारका दिन गोकर्णेश्वरमा आयोजित उक्त कार्यक्रममा 17वटा सामुदायिक विद्यालयले सहभागिता जनाएका थिए। सम्पूर्ण सुविधा तथा शिक्षाको गुणस्तरमा पनि उत्तिकै ध्यान पुर्याउँदै आएका सामुदायिक विद्यालयमा विद्यार्थीहरूको चाप घट्दै जानुका कारण र समस्या समाधानबारे विज्ञहरूले आफ्ना विचार राख्नु भएको थियो। उनीहरूका अनुसार परिवर्तनका नाममा सिकाइ डरलाग्दो हुँदै गएको तथा आधुनिकीकरणका नाममा आफ्नो सांस्कृतिक मूल्य र मान्यतालाई विद्यालयहरूले बिर्सदै गएको बताउनुभयो। कार्यक्रममा विद्यार्थीहरूले नेपाली संस्कृति झल्काउने नृत्य प्रस्तुत गरेका थिए। नेपाल सरकारका तर्फबाट शिक्षा विभाग निर्देशक जयकुमारी गुरागाईले निजी विद्यालयको दाँजोमा सामुदायिक विद्यालय पछाडि रहनु विडम्बना भएको बताउनुभयो। शिक्षा क्षेत्रको विकासका लागि सरकारी तौरबाट आवश्यक नीति नियम बनाई कार्यान्वयनमा ल्याइने विश्वास व्यक्त गर्नुभयो। विद्यालयका अध्यक्ष लामा पेमा दोर्जे मोक्तानले सामुदायिक विद्यालयका शिक्षक, शिक्षिका तथा विद्यार्थीहरूले अनुशासनपूर्वक आफ्नो कर्तव्यको पालना गर्नुपर्ने बताउनुभयो। विद्यालयका प्रिन्सिपल निर्मल कुमार।
न्यौपानेले निजी विद्यालयसँग प्रतिस्पर्धा गर्नुभन्दा पनि सामुदायिक विद्यालयले हरेक स्तरका बालबालिकाहरूलाई समेट्नुपर्ने बताउनुभयो। गरिब बालबालिकालाई शिक्षाको उज्यालो घामबाट वञ्चित गराउन नहुने उहाँको भनाइ थियो। सामुदायिक विद्यालयहरूको विकासका लागि स्रोत केन्द्रले सही निर्णय चालेको रिसोर्स पर्सन रामनारायण शाहले बताउनुभयो।
हाम्रो सहयोगी उच्च मावि स्रोत केन्द्रको आयोजनामा यस क्षेत्रमा रहेका सामुदायिक विद्यालय 17 वटाको सामूहिक रूपमा आज गोकर्णेश्वर नगरपालिकाको सम्पूर्ण 1 देखि 16 नम्बर वाडासम्म हामीले सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा भर्ना गरौँ। सामुदायिक विद्यालय समय सापेक्ष परिवर्तन भइराखेको छ। समयले माग गरे अनुसारको सामुदायिक विद्यालयमा परिवर्तन भएको छ।
कार्यक्रममा अपाङ सङ्घका सचिव चुडामणि पौडेल, राजनैतिक व्यक्तित्व, अभिभावक वर्ग, शिक्षक शिक्षिका, पाहुना तथा विभिन्न सामुदायिक विद्यालयका विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। रोजगारीलाई केन्द्र बनाएर राजधानीको खुला मञ्चमा केही युवा विद्यार्थीहरूको जमातले सामूहिक शान्तिपूर्ण आन्दोलन गरिरहेका छन्। उनीहरूले वैशाख 15 गतेबाट रोजगार र समृद्धिका लागि आर्थिक क्रान्तिको अभियान थालेका हुन्। +2 देखि विभिन्न विधामा स्नातकोत्तरसम्म अध्ययनरत 12 जना विद्यार्थीहरू सामूहिक आमरण अनसनमा बसेका छन्। लाखौं लाख बेरोजगार युवावर्गको समस्यालाई सम्बोधन गर्दै नेपाल सरकारलाई ज्ञापन पत्र समेत बुझाएका उनीहरूले सरकारी तवरबाट मागप्रति गम्भीर्यता नदेखाएपछि उक्त शान्तिपूर्ण भोक हडतालको आन्दोलन गर्न पुगेका हुन्।
अहिलेसम्म सरकारी तौरबाट केही कुनै ऐक्यबद्धता छैन। यहाँ भेटघाट गर्न कोही आएका छैनन्। अनि जस्तो विभिन्न सङ्घ सङ्गठन र विभिन्न राजनीतिक दलका साथीहरू आउनु भएको छ, विभिन्न हाम्रो विद्यार्थी सङ्गठनका साथीहरू आउनु भएको छ र चाहिँ सरकारी पक्षबाट कुनै त्यस्तो अहिलेसम्म पहल भएको हामीले देखिरहेका छैनौँ।
ब्याचलर्स, मास्टर्स डिग्री पास गरेर पनि नेपाली युवा वर्गलाई रोजगारीका लागि कोरियन, हिब्रू र अरेबियन तथा जापानिज भाषा पढ्नुपर्ने बाध्यता रहेको छ। बन्द रहेका उद्योग धन्दालाई सञ्चालनमा ल्याउने तथा उपलब्ध स्रोत र साधनको परिचालनले बेरोजगारले रोजगारी पाउने तथा देशले समृद्धि र स्वाभिमान प्राप्त गर्ने भएकाले सरकारको ध्यान आकर्षण गराउन स्वदेशमा नै रोजगारीका लागि एकै आवाज बनेका छन् यी युवा वर्गहरू। उनीहरूले सरकारसँग योग्यता, क्षमता तथा सिप र दक्षताका आधारमा रोजगारीका लागि 6 बुँदे माग राखेका छन्। यदि सरकारले रोजगार दिन सक्दैन भने राज्यले प्रदान गरेको शैक्षिक योग्यता, क्षमता, सिप र कलाको प्रमाणपत्रको मूल्याङ्कन गर्दै प्रमाणपत्र धितो राखेर सहुलियत दरमा ऋण प्रदान गरी स्वरोजगार हुने वातावरण तत्काल बनाउनु पर्ने, राष्ट्रिय स्तरका खेलाडी र कलाकारको विशेष व्यवस्था गरिनुपर्ने, स्वदेशी वस्तुको प्रयोग गर्ने व्यवस्था गरिदिनुपर्ने, बन्द हडताल, चक्काजाम र तालाबन्दी गर्न प्रतिबन्ध लगाउने कानुनी व्यवस्था मार्फत उद्योग मैत्री र रोजगारमूलक व्यवस्था गर्नुपर्ने माग उनीहरूले राखेका छन्। रोजगार तथा स्वरोजगारको व्यवस्था गर्न नसक्ने सरकारले युवालाई बेरोजगार भत्ताको व्यवस्था गर्नुपर्ने समेत उनीहरूको माग छ। अनसनमा सहभागी उच्च शिक्षा अध्ययनका लागि मोरङबाट काठमाडौँ आएकी अनुषा राई अनसन बस्नुको कारण यसरी बताउँछिन्।
नेपालमा युवाहरूले गरी खाने वातावरण कहिले पनि भएन। युवाहरू चाहिँ जहिले पनि नेताहरूलाई चाहिँ माथि पुर्याउने, माथिल्लो स्टेपमा, माथिल्लो ओहदामा पुर्याउने एउटा सिँढी मात्रै भयो। त्यस कारणले गर्दाखेरि आज नेपाली युवाहरू दिनको 1800को दरले विदेशिनुपर्ने जुन बाध्यतात्मक अवस्था छ, त्यसको लागि चाहिँ कोही न कोही न कसैले त पहल कदमी उठाउनै पर्छ, कसै न कसैले चाहिँ यसमा बोल्नै पर्छ भनेर हामीले चाहिँ एक खालको यो अभियानलाई चाहिँ सञ्चालन गरेर अगाडि बढिरहेको छौँ।
शिक्षा हासिल गरे पश्चात महिलालाई आफ्नै देशमा नै स्वाभिमानपूर्वक रोजगार प्रदान गर्न नसकेको गुनासो जीविता आचार्यको छ।
आज हामी जो 12 जना यहाँ आमरण अनसनमा बसिरहेका छौँ, आज हामी नेपाली जनता, नेपाली युवाको प्रतिनिधि पात्रको रूपमा बसिरहेका छौँ, होइन। राज्यले सुनवाई गर्नुपर्छ। जबसम्म राज्यले सुनवाई गर्दैन तबसम्म हामी यहाँ बसिरहनेछौँ।
सधैँ राजनीतिक पार्टीका लागि आन्दोलन गर्ने नेपाली युवा पहिलो पटक आफ्ना लागि लागि परेको छ।
बौद्धिक युवाहरूलाई पटक पटक राजनीतिक आन्दोलनमा प्रयोग गरियो र राजनीतिक आन्दोलनमा प्रयोग गरिसकेपछि जुन जुन पार्टीहरू सत्तामा पुगे ती पार्टीहरू सत्तामा टिकिरहने र विद्यार्थी र जनजीविकासँग जोडिएका सवालहरू जिउका त्यो रहने जो अवस्था आयो र त्यसो हुनाले हामीले 71-72 सालको दशकलाई हामीले रोजगारी र समृद्धिको लागि आर्थिक क्रान्तिको अभियान पटक पटक लड्यौँ अरूका लागि र एकपटक र यो पटक यो दशक लडौँ आफ्ना लागि र रोजगारका लागि।
देशका विभिन्न जिल्लाबाट आएका विद्यार्थीहरूको सहभागिता रहेको उक्त आमरण अनसनको पाँचौं दिनसम्म पनि सरकारी तवरबाट कुनै प्रतिक्रिया आएको छैन। सरकारले माग पूरा नगरेसम्म आन्दोलन जारी रहने अभियन्ताहरूको अडान छ।
This part of the program is sponsored by Constellation Academic Garden English Boarding High School, Dhumbarahi, KUCT Higher Secondary School College, Saraswati Nagar, Chabahil, St. Lawrence College, Chabahil, Trijyoti Higher Secondary School, Faika, Kapan, Universal Higher Secondary School, Dhumbarahi.
दर्शकवृन्द, स्नातक र सोभन्दा माथिको तहमा पढाइ हुने देशभरका निजी कलेजहरूलाई एउटै छातामुनि संगठित गर्ने उद्देश्यसहित गठन भएको संस्था हो नेपाल प्राइभेट कलेज एसोसिएसन नेप्का। नेपालको उच्च शिक्षाको स्तरलाई थप गुणस्तरीय बनाउँदै निजी कलेज सञ्चालकहरूले भोग्नु परेका समस्याहरूलाई समाधान गर्ने लक्ष्य लिएको संस्था हो नेप्का। शिक्षाविद डाक्टर राजेन्द्र केसी संस्थापक अध्यक्ष रहनुभएको यो संस्थाले अहिले उहाँकै कुशल नेतृत्वमा संगठन विस्तारलाई उच्च प्राथमिकता दिइरहेको छ। डाक्टर केसीसँग नेपाल विद्यावारिधि संघ सहित अन्य उच्च शैक्षिक संघ संस्थाहरूलाई महत्वपूर्ण नेतृत्व दिएको अनुभव समेत छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शिक्षाका जानकारी डाक्टर केसीसँग नेप्का गठनको औचित्य, यसको उद्देश्य सहित नेपालको शिक्षा प्रणालीमा देखिएका समस्या र समाधानका विषयका सन्दर्भमा सहकर्मी निर्मल अर्यालले गर्नुभएको कुराकानी अब हामी प्रस्तुत गर्दछौँ।
डाक्टर साहब, यो नेपाल प्राइभेट कलेज एसोसिएसन नेप्काको यहाँ फाउन्डर चेयरम्यान हुनुहुन्छ। सर्वप्रथम यो नेप्का स्थापनाको औचित्य प्रकाश पार्दै अहिले यसले गरिरहेको गतिविधिहरूबारे जानकारी दिनुहोस् न।
अब यो हाम्रो नेपाल प्राइभेट कलेज एसोसिएसन किन आवश्यक पर्यो भन्दा आजसम्म यस्तो खालको संस्था नेपालमा नभएको अवस्था र नेपालमा अवस्थित सबै युनिभर्सिटिजहरूको करिकुलमदेखि लिएर हरेक कुराहरूमा चाहिँ व्यवस्थित नभएको अवस्था र प्राइभेट कलेजहरूले आफूले यही देशबाट प्रोग्रामहरू लिन चाहिँ गाह्रो परेको अवस्था र ब्याचलरभन्दा माथिल्लो स्तरको कलेजहरूसँगको सहकारी, समझदारी र सहकारी मतलब यो काम गर्ने तौर तरिकामा चाहिँ नेटवर्किङ र युनाइटेड नभएको अवस्थामा चाहिँ यो प्राइभेट कलेज एसोसिएसनको आवश्यकता पर्यो र त्यो हिसाबले हामीले गठन गरेका छौँ। र अहिले चाहिँ यो कहाँसम्म पुगेको छ भने नेपालको 37वटा जिल्ला कभर भएको छ र 37वटै जिल्लामा त हामीले गठन गरेका छैनौँ र यसको रिजनल च्याप्टरहरू चाहिँ हामीले गठन गरेका छौँ, तर 37वटा जिल्ला कभर अप छ।
अहिलेसम्मको फिडब्याक चाहिँ के पाउनु भएको छ यहाँले? यहाँ यसको गठनसँगै विभिन्न सङ्गठन विस्तारमा यहाँहरू लागिरहनु भएको छ, स्टेक होल्डरहरूले यसको कार्यशैलीप्रति यहाँहरूलाई केही प्रतिक्रिया जनाउनु भएको छ?
अब यो त भर्खर सुरुवात भएको छ, हामीले अगाडि बढाइरहेका छौँ। अहिले च्याप्टर फर्मेसनको हिसाबले चाहिँ हामीले यसको विधान, यसको चाहिँ लिफलेट बनाएको छौँ, यसको वर्क प्लान बनाएको छौँ, कसरी काम गर्ने भनेर, र सबैजना ह्याप्पी छौँ। किनभनेदेखि अहिले ब्याचलरभन्दा माथिल्लो प्रोग्रामलाई चाहिँ कसले हेर्ने, यस्तो सङ्घ संस्था चाहिँ यसको वाचडगको रूपमा चाहिँ हेर्ने सङ्घ संस्था नभएको अवस्थामा यो संस्था चाहिँ दर्ता भएर यो च्याप्टर गठन गर्न साथै उहाँहरू चाहिँ धेरै आशावादी र धेरै खुसी हुनुहुन्छ।
डाक्टर साहब, यो नेपालको हकमा चाहिँ के छ भने यसरी निजी क्षेत्रबाट एउटा अम्ब्रेला अर्गनाइजेसन बनाइसकेपछि त्यस्ता सङ्घ संस्था चाहिँ नेपाल सरकारलाई खालि दबाब मात्र दिइरहने, बार्गेनिङ गर्नको लागि आफ्नो मागहरू पुरा गर्नलाई मात्र जन्मिन्छन् भन्ने आरोप छ। यो नेप्का चाहिँ यसबाट अलग कसरी पृथक रहन्छ होला?
होइन, तपाईँले भने सही कुरो हो। के छ भन्दा अरू सङ्घ संस्थाहरूले चाहिँ यस्तो फिलिङ पनि छ, अर्को कुरो होइन पनि। किनभनेदेखि यदि सरकारले, नेपाल सरकारले जति बनाएको नियम कानुन, रुल्स एन्ड रेगुलेसन अनुसारले साँच्चै काम गर्दै भए त नेपालमा यस्तो सङ्घ संस्था चाहिने अवस्थै थिएन। किन चाहियो र? चाहिँदैन। तर के रह्यो भनेदेखि नेपाल सरकार, युनिभर्सिटीका पदाधिकारीहरूले चाहिँ यो अवस्थामा काम गरेका छैनन्। तर हामी चाहिँ के हो भन्दा नेपालमा भएको कानुनलाई, ल एन्ड अर्डरलाई मध्यनजर राखेर त्यो सिस्टम चाहिँ लागू भयो कि भएन र लागू गर्नुपर्छ भन्ने मान्यता एउटा। दोस्रो कुरो, युनिभर्सिटी आफै, नेपाल सरकार आफै पूर्णता छैन, उहाँले राम्रो काम गर्न सक्नु भएको छैन भने हामी प्राइभेट सेक्टरमा रहेका यसको सञ्चालकहरू पुरै खाली माइन्डको पनि होइन। र यो चिज त के हुन्छ नि, सरकारको लागि पनि फाइदा हुन्छ, किनभने हामीसँग भएको अनुभव, हामीसँग भएको चाहिँ आइडियाजहरू, यति ठुलो मासको चाहिँ आइडियाजहरू दिनु र यो कुरो पाउनु उहाँहरूको लागि त फाइदा हो नि भनेदेखि यो नराम्रो चिज त होइन, हुँदै होइन। तर यो कुरो के लिनु पर्यो भन्दा पोजिटिभली लिनु पर्यो र यो अगाडि बढाउनु पर्यो र हामीले पनि पोजिटिभ लिनु पर्यो, उहाँहरूले पनि पोजिटिभ लिनु पर्यो। उहाँहरूले पनि दबाब समूहको रूपमा हेर्नु भएन। हामी वाचडग त हौँ, साँच्चै राम्रो काम गऱ्यो भने हामीले के गर्छौँ र केही पनि गर्दैनौँ।
यहाँहरूको के छ यसलाई आगामी दिनमा निकट भविष्यमै कस्तो एउटा संस्थाको रूपमा विकसित गरिने, यसको रिजनल अथवा जिल्ला स्तरीय कस्तो, यसको अर्गनाइजेसन कस्तो हुन्छ, यसबारेमा पनि प्रश्न पारिदिनुहोस् न।
यो अर्गनाइजेसनल स्ट्रक्चर के हो भन्दा हरेक जिल्लामा यसको बनाउन सक्दो रहन्छ, किनकि हरेक जिल्लामा ब्याचलरभन्दा माथिल्लो कलेजहरू कोही ठाउँमा एउटा, दुईवटा, तिनवटा, त्यो हिसाबले हामीले रिजनल हिसाबले यसको च्याप्टर गठन गर्दैछौँ र गर्नेछौँ। एक दोस्रो कुरो के हो भन्दा हामीले अगाडि बढाउने भनेको कुरो चाहिँ अहिले उच्च हायर एजुकेसनमा लट अफ प्रब्लम छ। त्यो प्रब्लम के हो भन्दा युनिभर्सिटीहरू एकदम छाडातन्त्रमै छ, युनिभर्सिटीहरूले राम्रोसँग भिजन ल्याउन सकेका छैन र युनिभर्सिटीको काम प्रडक्सन सेन्टरको रूपमा डेभलप भएको छ र युनिभर्सिटीबाट प्रडक्सन भएको मान्छे ह्युमन रिसोर्स कहाँ चाहिँ यसको एप्लाई भएको छ भन्ने कुरा युनिभर्सिटीको खाका छैन। युनिभर्सिटीलाई हामीलाई अब यो देशको लागि कति मान्छे पढाउनु पर्छ भनेर त्यो खालको खाका छैन र कति मान्छे उत्पादन गर्नुपर्छ त यो देशको लागि निड छ भनेर त्यो खाका छैन र युनिभर्सिटीलाई कुन कुन सेक्टरको मान्छेहरू आवश्यक छ भनेर त्यो खाका छैन। यो अवस्थामा हाम्रो यो प्राइभेट यो कलेज एसोसिएसनले के गर्छ भन्दा हामीले रिसर्च एन्ड डेभलपमेन्टको लागि उहाँहरूलाई चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ दबाबै दिन्छौँ र जर्नल निकाल्नुपर्छ भनेर यो खालकोमा दबाब दिन्छौँ, करिकुलम नयाँ डेभलपमेन्ट गर्नुपर्छ भनेर दबाब दिन्छौँ। यो भइरहेको curriculum Nepali, science, English, medical science, engineering not enough. अब अहिले देशको निड र रिसोर्स बेसबाट करिकुलम बनाउनु पर्यो र हाम्रो देशमा के के रिसोर्सेस छ त, हाम्रो देशको लागि के के आवश्यक छ त भनेर त्यो खालको करिकुलम बनाउन हामी ध्यान दिन्छौँ। र विदेशी विश्वविद्यालयहरू यहाँ प्रशस्त मात्रामा आइरहेछन्, धेरै ह्युज एमाउन्ट चाहिँ बाहिर गइरहेछ, त्यो पैसालाई रोक्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
डाक्टर साहब, यहाँकै भनाइलाई मैले आधार मान्ने हो भने नेपालको शैक्षिक क्षेत्रमा त यति धेरै राज्यले लगानी गरेको छ भन्नाले लथालिङ्ग छ, सन्तोष गर्ने अवस्था छैन।
एकदम सही कुरो, किनभने सन्तोष त गर्ने कुरै छैन। सबभन्दा ठुलो बजेट नेपाल सरकारले शिक्षालाई छुट्याएको छ। सबभन्दा ठुलो बजेट हेर्नुहोस्, अरबौँ रुपियाँ देशभन्दा बाहिर शिक्षाको लागि भनेर गएको छ र विदेशी विश्वविद्यालय ग घ श्रेणीको विश्वविद्यालयहरू यहाँ आएर एफिलिएसन लिएर काम गरिरहेछन् भने यही देशको विश्वविद्यालयहरूले चाहिँ हाम्रै देशको प्राइभेट सेक्टरको चाहिँ कलेजहरूलाई एफिलिएसन दिन सकेका छैन भने त लट अफ समस्या छ।
यो चुकाइ चाहिँ हाम्रो कहाँ छ, समस्या चाहिँ कहाँ हो? ल ठिक छ, हामीले भन्यौँ राज्यले यत्रो लगानी गरेको छ शिक्षामा, तर त्यसको आउटपुट देखिएन भनेर भन्छ, यो पोलिसी मेकिङमै प्रब्लम हो त डाक्टर साहब? यो
होइन, पोलिसी के छ भन्दा लगभग पोलिसी अहिलेको फर्स्ट फेजलाई हेर्नुहुन्छ भने भाजिदी पोलिसीलाई मात्रै कार्यान्वयन गर्यो भने पनि हुन्छ, तर त्यो कार्यान्वयन पछि शिथिल छ, फितलो छ, फितलो छ, एकदम फितल छ।
पुरै फितल, कार्यान्वयन पछि फितलो भयो।
तपाईँ अब एउटा मात्रै धेरै छन्, दर्जनौँ छन्, त्यो दर्जनौँ मध्ये एउटा म तपाईँलाई भन्छु, युनिभर्सिटीको काम युनिभर्सिटी स्टुडेन्ट उत्पादन गर्ने मात्रै काम हो र युनिभर्सिटीको काम हामीलाई एफिलिएसन दिने मात्रै काम हो त? हरेक प्राइभेट कलेजहरूलाई एफिलिएसन दिने सबै कुराहरू इन्फ्रास्ट्रक्चर पुगेको, ह्युमन रिसोर्स पुगेको सबै कलेजहरूलाई चाहिँ एफिलिएसन ओपन गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
डाक्टर साहब,
र त्यसको साथसाथै युनिभर्सिटीले के गर्नु पर्यो भने मोनिटरिङ एन्ड इभ्यालुएसन सुपरभिजन सिस्टमलाई स्ट्रङ गर्नु पर्यो। खोइ कहाँ सुपरभिजन गरेछ?
तर तपाईँहरूलाई युनिभर्सिटीका पदाधिकारीहरूले के आरोप लगाउँदै गरेका छन् भने यो निजी विद्यालय कलेज सञ्चालकहरू नाफामुखी मात्र भए, राज्यमा यिनीहरूको योगदान भएन भन्ने आरोप पनि एउटा तह र तब्काबाट तपाईँहरूलाई लाग्दै आएको छ नि।
त्यो कुरो उनीहरूलाई थाहै भएन, उहाँहरूलाई थाहै भएन। किन थाहा भएन भनेदेखि पदाधिकारीहरूलाई, त्यही त पदाधिकारीहरूलाई यो कुरै थाहा भएन यदि त्यो आरोप छ भने, किनकि उहाँले त रजिस्ट्रेसनको पैसा लिनुभएको छ। नाफाको लागि मैले भन्दैछु त, नाफाको लागि मात्रै चला हो भनेदेखि त हामीले रजिस्ट्रेसन फी तिरेका छौँ, हामीले ट्याक्स तिरेका छौँ, हामीले केही न केही पर्सेन्ट भयो नि। तपाईँको गभर्मेन्ट कलेज अहिले राम्रो रिजल्ट छैन, ध्वस्त छ, युनिभर्सिटिजहरू ध्वस्त छ भने त्यो अवस्थामा प्राइभेट सेक्टरले त के गरेछ भन्दा त्यो कुरोले थामेछ, एटलिस्ट रिजल्ट त राम्रो ल्याएको छ सबै प्राइभेट कलेजहरूले। र अहिले तपाईँ के छ भने किन चाहिँ नेपाली जनताका छोराछोरी गभर्मेन्टमा जानुको सट्टा प्राइभेटमा जान्छन् त? जानुपर्ने त गभर्मेन्टमा थियो नि, किन गएन? यो क्वेसन मार्क उहाँलाई सोध्नु पर्यो तपाईँहरूले।
एउटा शिक्षाविद भएकै नाताले यहाँको चाहिँ पोइन्ट वाइज तरिकाले के सुझाव हुन्छ? नेपालको जुन राज्यले दिएको शिक्षा छ त्यसमा क्वालिटी छैन भन्ने कुरा त्यो हामी सबैले स्वीकार गर्छौँ र यहाँले लामो समय विदेशको शिक्षा प्रणाली पनि हेर्नु भएको छ, हाम्रो शिक्षा प्रणाली पनि हेर्नु भएको छ। त्यो सुधार गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ डाक्टर साहब? समस्या त आयो, समाधान पनि होला नि त।
ए लडप किन हुँदैन? मैले समस्या छ भनेपछि एकजना कुनै एक्सपर्टलाई तपाईँको समस्याको साथसाथै समाधान हुन्छ। हेर्नुहोस् है, समाधान ठुलो कुरो छैन। हेर्नुहोस्, एउटा कुरो नेपाल सबै युनिभर्सिटीले के गरिदिनु पऱ्यो भनेदेखि जे अटोनोमी बढी भनेको छ नि, जे नियम कानुनमा लेखिया छ त्यो कुरो हुबहु लागू गर्नु पर्यो। पहिलो कुरो त भेरी सिम्पल। दोस्रो कुरो, सबै युनिभर्सिटीहरूले यो करिकुलम चेन्ज गर्नु पर्यो। अब कस्तो गर्ने भनेर भन्दाखेरि मैले यो लामो समय भन्नुपर्छ, फेरि टाइम छैन। दुइटै कुरो भन्छु, निड बेस र रिसोर्स बेसले करिकुलम चेन्ज गर्नु पर्यो। थर्ड कुरो, सबै प्राइभेट कलेजहरूको मोनिटरिङ र इभ्यालुएसन गरेर जहिले पनि जुन महिना पनि प्रोग्राम ओपन गर्नु पर्यो। फोर्थ कुरो, प्रोग्रामहरू अत्यन्तै राम्रा राम्रा खालका चाहिँ इन्डोर्स गर्नु पर्यो। र फिफ्थ कुरो, युनिभर्सिटी आफै रिसर्च एन्ड डेभलपमेन्टदेखि लिएर एउटा एकाडेमिक इन्स्टिट्युसनको रूपमा आफै डेभलप गर्नु पर्यो। अब फाइनली के हो भन्दा हामीले यसको साथसाथै बाहिरको युनिभर्सिटीहरूलाई यहाँ आइरहेछन् भने, सी डी ग्रेडका युनिभर्सिटी आइरहेछन् भने तिनीहरू किन आयो र हामीले चाहिँ के गर्नुपर्छ भनेर त्यो कुरो थाहा पाउनु पर्यो। र अन्तिम के हो भन्दा यो देशमा प्राइभेट युनिभर्सिटी खोल्नु पर्यो।
भन्नाले यहाँको यो नीति नियम एकदम फितलो भयो, त्यसको कार्यान्वयन पक्ष पनि फितलो भयो। यसले गर्दाखेरि हाम्रो शैक्षिक जगतमा यस्ता समस्याहरू देखिएका छन्। राज्यको मोनिटरिङ नै गतिलो भएन भने यहाँको सार।
एकदम यो मेरो सार चाहिँ के हो भने सबै कुरो प्रोग्राम पनि ओपन हुनु पर्यो, ल एन्ड अर्डर सबैले मान्नु पर्यो, ल एन्ड अर्डरको परिवेशमा हिँड्नु पर्यो र त्यसपछि नपुग ल एन्ड अर्डर छ भने त्यो कुरोलाई पनि बनाउनु पर्यो, नयाँ बनाउनु पर्यो। र हामीले चाहिँ एउटा सिस्टमले गाइड गर्ने सिस्टम अनुसारले हिँड्ने, आफू पनि हिँड्नु पर्यो र आफ्नो सिस्टर अर्गनाइजेसनहरूलाई पनि हिँडाउनु पर्यो। मदर अर्गनाइजेसन रोल त त्यो हो नि त।
अन्त्यमा डाक्टर साहब, यहाँले अब यो एउटा प्राइभेट उच्च शिक्षाको जुन सङ्घ संस्थाहरू छ त्यसको नेतृत्व गर्नुभएको छ, विदेशमा यहाँलाई लामो अनुभव पनि छ विदेशको शैक्षिक प्रणालीको, उनीहरूले दिइरहेको शिक्षा र हाम्रो यो ब्याचलर लेभलमा मास्टर लेभलमा यहाँको प्राइभेट सङ्घ संस्थाहरूले दिएको शिक्षा के हामी सक्षम छौँ? इन्टरनेसनल मार्केटमा गएर हाम्रा विद्यार्थीहरू प्रतिस्पर्धा गर्न सक्षम छन् त? यही शिक्षाले उनीहरूले त्यहाँ रोजगारी पाउने अवस्था छ त?
सुन्नुहोस्, के छ भने हाम्रो देशको पिपुल अत्यन्तै सक्षम छ, किनकि हामी बाहिर जाँदाखेरि अरू इन्टरनेसनल कम्युनिटीका मान्छेहरूभन्दा हामी कमजोर छैनौँ, हुँदैनौँ। त्यो अनुभव मलाई छ। एक दोस्रो कुरो के हो भने यहाँको करिकुलम त बेठिकै छैन, एकदम ठिक छ। किनकि तपाईँले मास्टर्सको करिकुलम हेर्नुभयो भने, एमबिएको करिकुलम हेर्नुभयो भने, बिबिएको करिकुलम हेर्नुभयो भने कि ब्रिटिस स्टाइलको छ कि अमेरिकन स्टाइलको छ। तर हामी गुमराहमा छौँ। हामीले चाहिँ हाम्रै देशको, मैले भनिरहेको छु, हाम्रै देशको निड बेस, हाम्रै देशको चाहिँ नीति निड बेस र रिसोर्स बेसबाट चाहिँ करिकुलम बनाउनु पर्यो। हामी फेरि के छौँ भन्दा खालि कपी गरेका छौँ। कपी गर्ने होइन, ओरिजिन गर्नु पर्यो। ओरिजिन गर्नु चाहिँ आवश्यक छ। त्यो कुरालाई चाहिँ के हो भन्दा अब हामी युनिभर्सिटीहरूले, हाम्रो कलेजहरूले के गर्नु पर्यो नि, अलिकति जिरै लेभल त होइन, तर सुरुवात कसरी गर्नु पर्यो भन्दा यो कुरोलाई ध्यानमा राखेर हामीसँग भएको रिसोर्सलाई, हामीसँग भएको रिसोर्सलाई करिकुलम बनाउनु पर्यो। Very simple.
धन्यवाद डाक्टर साहब, यहाँले यो नेप्काको गठन, आगामी दिनमा यसले गर्ने कार्यशैली सँगसँगै नेपालमा को शिक्षामा देखेका समस्या र समाधानको विषयमा आफ्नो धारणा राखिदिनु भयो। यहाँको अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। यो हाम्रो नेपाल प्राइभेट कलेज एसोसिएसनको ले गरेका कामहरू र मलाई आफूलाई मनमा लागेका कुराहरू सम्पूर्ण जनता समक्ष र अरू लाइन एजेन्सिजहरूलाई पनि सुनाउने सुअवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यसै क्रममा आजका लागि कार्यक्रम स्टडी लिङ्कको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारेमा केही जिज्ञासा वा सुझाव भएमा हामीलाई स्क्रिनमा देखाएको इमेल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता यसै समयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सुनिता भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।